Hello guys, welcome back to my channel. Good morning हजुरहरू सबैजनालाई। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ हाम्रो कम्पनीमा यस्तो छ है अवस्था चाहिँ, मेसिनहरू लाइनै छ, गाडी घोडाहरू। अनि ब्रेकर बिहानै लगेर त्यहाँ ढुङ्गा फुटाउनु पर्ने छ नि त। ढुङ्गा फुटाउने भनेको ब्रेकरै बिग्राएको रहेछ, हाइड्रोलिक पाइप फुटाएको रहेछ, त्यो भएर यहाँ बनाउनु राखिरहेको रहेछ। अनि ल त्यहाँ केटोले ग्रिस गरेर मेसिन पखाली बाल्टीमा अगाडि रहेछ, पखालेर रेडी गर्न लागिसक्यो। अब ड्याङ्ग लाएर ड्युटीतिर जाने है। गाडी घोडा राख्ने ठाउँ हो यो चाहिँ। आज चाहिँ बत्ती निभाएछ है। ल के हो मेरो भिडियो देखेछ कि क्या भनेर के भन्नु, भिडियो यतिखेरसम्म अपलोडै भएको छैन, 8 बजे हुन्छ। ल उताको चाहिँ बोल्ला रहेछ है, उहाँ परको चाहिँ त्यो पनि है, त्यो पनि। ल CR7 हो र भने जस्तो छ त यार, CR7 रहेछ है जेसिबीमा चाहिँ। के हो त्यो लुज भएर रहेछ त्यहाँको, त्यो लुज हातले हल्लाउँदा हल्लिन्छ, हल्लिँदैन। यो बेल छिरेन होइन। My message यो मेसिन चाहिँ उहाँ माथि यसलाई यो प्वाल खोप्ने हो, होल खोप्ने के, जस्तै हाम्रो स्लोप कटिङमा कटिङ स्लोप हाने हुन्छ, अनि त्यो स्लोपमा पुरै फेरि कति कति मिटरमा प्वाल खोपेर भित्र कति मिटर धेरै भित्रसम्म छिराएर अनि मालसाल हालेर जाम गर्ने हो कि यसले चाहिँ। हो कतापट्टि हो, यतापट्टिबाट हो कि यताबाट यहाँबाट कि फिट गरेर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ठोक्छ भित्रभित्रसम्म, डाँडै जाम गर्नुपर्छ। ल अहिलेसम्म चाहिँ तेल आएको छैन, भर्खर यताउति गरेर केटोले सब सकाएर गइसकेछ। टाकटुक रेडी हो, तेल आएपछि अनि ड्युटीतिर लाग्ने हो है। ल अहिले भेटौँ है, हस् बाई। ल तेल आएर पनि तेल हाल्दैछ केटोले, मजाले पुस्दै पनि छ। दुःख त गर्नै पर्यो होइन, के गर्नु, हामीले पनि सिक्दाखेरि दुःख गरेकै हो। यो अर्को मेसिनलाई 140लाई लिएर आएको, 140 नै छैन कहाँ कहाँ। ल अब हामी तेल हालिसकेपछि ड्युटीतिर लाग्नुपर्ने हुन्छ। र मेरो मेसिनको खोल हिजै ब्ल्याङ्क पनि फालिदिएको, पसिना पसिना नआउला नि त अब। कस्तो घाँटी खस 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 गरेर आयो भने। ल अहिले भेटौँला है। आथा बिहान बिहानै कस्तो, बिहान बिहान पनि ढुक्क हुन्छ त, हल्का एकमा भए नि लाउनु पर्ने। आज चाहिँ खाल्टोतिर छिरिँदैन होला, त्यही यताबाट त्यो झ्याङ भएको ठाउँबाट तल झर्ने बाटो बनाउने होला आज चाहिँ, त्यस्तै हुन्छ होला। र वाल लाउने कामहरू चाहिँ भट्टाभट भइरहेको। के हो यहाँ गणेश सर हुनुहुन्छ, अब कुरा गरेर के गर्ने, बाटो खोल्ने हो कि के हो, अनि त्यहाँबाट सुरु हुन्छ है फेरि मेरो आजको काम चाहिँ। अनि उल्टो हिँड्ने क्या। पानी त्यही त, ए मान्छे त्यहाँ छ हो, ए ल ल ल त्यो।
ओके छ त, ठुल्ठुलो ढुङ्गा छान्यो, मसिनो त भएन। झन् उ यत्रो यत्रो निस्क्या ठुल्ठुलोहरू चाहिँ नहाल्ने हो कि। ल ल ल, ओके छ त। ल पहिलो सुरुमा चाहिँ त्यो हिजो मैले लास्टमा खाल्टो खनेको थिएन, त्यो खाल्टोमा वहाँ परको पानीहरू पुरै फालिदिनु पऱ्यो। पानी फालेर अनि माटो हाल्ने काम हुन्छ। ल अहिले भेटौँ न है, ल बाई। ल उहाँ तल यत्रो दह छ, यो दह पानीलाई हामीले सबै सुकाउनु पर्ने हुन्छ। अब च्याट्ट झिक्ने, स्वाट स्वाट फाल्ने हो। ल मैले चाहिँ त्यहाँको पानी फाली भ्याएँ अलिअलि। अनि त्यो कुनाको अझै त्यो ढुङ्गा, त्यो सानो ढुङ्गाभन्दा यतापट्टि कोटाएर उतापट्टि दह छ नि त, अलि पानी खोल्नु लाउनु पऱ्यो, नभए पानी आएन कि मजाले। यहाँ केटाहरू जाँदैछ ड्याङ्ग लाएर, अनि सब पानी फालेर अनि यताबाट यो त्यो थुप्रो देखायो भने माटो त्यताबाट नि मजाले सरर माटो हाल्दै थिच्ने है आज चाहिँ। कहाँ माथिबाट गयो, तलबाट गयो भने हुन्थ्यो। ल अहिले चाहिँ हाम्रो यो ढुङ्गाहरू खोलाको माटो पनि ढुङ्गा छानी छानेर छानेर ढुङ्गालाई छुट्याएर माटो चाहिँ यो वाल पछाडिपट्टि हाल्दैछौँ है। यतापट्टि भर्दैछौँ, यसरी भर्दै जानुपर्छ भान्सा है, यसरी भर्ने सब यो वार पारे, यो वार पारे यसरी नै छानेर भर्नु। यस्तो टाइपको माटो बाहिरबाट ल्याएर हाल्नु पाए हुन्थ्यो। अब यो ढुङ्गा यस्तो यो ढुङ्गा नि यो सब छान्नुपर्ने हो कि, सब केलाएर केलाएर अब हाल्नुपर्छ। पानी चाहिँ लात्लो सुक्यो है यताको। ल हाल्ने काम भइरहेछ है। ल अहिले भेटौँ न, बाई। खोलामा फाउन्डेसन खनेर खोलाको डाउनको लेभलको ढुङ्गा पनि छानेर कहिले सम्भव हुन्छ? तर हुन्छ, गर्नुपर्छ। दाँत पनि यस्तो छोटो छोटो छ, त्यही माथि ढुङ्गा यत्रो र्याउँ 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 सब छानेर छुटाउनु पर्छ है आज चाहिँ। अनि यो माटो जति सबै उता हाल्नुपर्छ। ल ढुङ्गा छुट्याएर अब चाहिँ म पिस हान्नु पऱ्यो, पिस पिस। खाना टाइम पनि हुन लाग्यो। ऊ यहाँ मिसिन त यस्तो पर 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 हुन लागेछ त। खाना टाइम पनि हुन लाग्यो। अब एक घन्टा पछाडि यस्तै चल्ला मस्त। ल म पिछा भइसक्यो है। ल बाई यार, मलाई लाज लाग्यो यार है है है। ल खाना खानु पनि आइसक्यो आज रुममा। अनि र आज चाहिँ खानाको आइटम यस्तो छ है। ल ए दाल भात, त्यो के अरे च्याउ स्याउहरू, आलु च्याउ। ल अहिले भेट गर्ने है, बाई। ल साथीहरू, म चाहिँ खाना खाएर पनि ड्युटीतिर जाँदैछु। घाम टन्डापुर निधारै टल्किने गरी, निधारै डढ्ने गरी लागिरह। पानी हाल्दा है गाडीले, यो पानी हालेर चाहिँ हल्का भए, नभए त यहाँनिर त हिँड्नै सक्दैन कि, धुलो डुङ डुङ गाडिन्छ। यस्तो फुटन, यो हाम्रो कम्पनीको फुटन गाडी हो है। कालो बादल हो नि फेरि, भनेको ठ्याक्कै शीतल आयो यार, आकाशलाई शीतल दिन थालेर के हो। ओ दामी, यस्तो शीतल आयो के खालको लोगो देखेको यो बादलमा पनि। ल अहिले भेटौँला है। ल म चाहिँ यहाँ काममा पनि लागिसक्यो र हिजो त्यो फाउन्डेसन खने ठाउँमा आज हाल्न थालेको कि वाल यस्तो खालको। अनि त्यो भएर त्यहाँ ढुङ्गा चाहिन्छ अरे, ढुङ्गा यसो मिलाएर राखिदिनु पऱ्यो। ढुङ्गै छैन हिजो त्यो ब्रेकर त्यहाँनिर हान्नुपर्ने ब्रेकर नै बिग्रेर बसेर ढुङ्गा अब खोजखाज पारेर भयो नि त्यहाँ दिनुपर्ने रहेछ। ल अब ढुङ्गा सुङ्गा दिन्छु, ड्याङ कि ड्याङ नन स्टप काम हान्छु अनि भेटौँला नि है। ल बाई। ल यहाँ चाहिँ अब तलपट्टि माला हालेको माटो हालेको त्यसलाई थिच्नु पर्यो। अब ठुलो छिर्दैन, अब यसै सानोले गएर सानोले भ्याट्रा भ्याट हान्नु पऱ्यो है। यो चाहिँ हाम्रो गणेश सर है, धेरै मेहनतिलो मान्छे हो। तलसम्म आइपुग्छ। ल यसैलाई थिच्ने है। अब यहाँ रोलर छिर्दैन नि त, रोलर छिर्दैन नि त, अनि त्यही भएर अलि माथि हाइटसम्म नआउन्जेलसम्म चाहिँ यसरी गर्ने होला। नथिची नथिची नहुने र त। ओहो के भयो? ए ल ल ल ल, उहाँ माटो अलिअलि पुगेको छैन, त्यता माटो हालिदिनु। ल बाई। म होचो हो कि मेसिन अग्लो हो खोइ, झन् मेरो कुमभन्दा नि माथि माथि छ त, झन् मेरो टाउको बराबर हो कि म सँग बराबरै रहेछ। ल ओहो ल काम पनि के गरौँ के गरौँ के गरौँ भयो। अब उता बाटो खोल्ने भन्छ त्यहाँबाट, अब कतिखेर खोल्ने हो, अब त्यतै जानु पर्ला जस्तो छ बाटो खोल्नु। के गर्दा नभए खोइ आजको दिन यत्तिकै। अरू बेला अब काम भट्टाभट्टा 200 लिटर तेलले बेलुका पनि पुग्थेन, अहिले त काम पनि हुँदैन, काम पनि खासै छैन, तेल पनि बेलुकासम्म 200 लिटर पनि च्या हुँदैन, मस्त पुग्छ। घाम डुब्नु लागेको छ त्यो डाँडाबाट चाहिँ। ल बाई, अहिले भेटौँला है। एक सर माटो हालिसक्यो त्यो खाल्टोमा चाहिँ। अब एक नम्बर जानु पर्यो अरे, एक नम्बर चाहिँ उता पारिपट्टि हो क्या, त्यहाँ के पो गर्ने हो, समाउने भने है के हो। एक नम्बर जानु पर्यो अरे, अब म एक नम्बरतिर लाग्नु पर्यो। यहाँ अघिदेखि काम पनि थिएन, यतिको बसिरहेको थिएँ कि अब यो एकछिन के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको थियो। तेल चाहिँ इनफ छ है, तेल चाहिँ फेरि ड्याम छ नि, ड्याम छ नि भाइ, ड्याम। म यहाँ चढ्ने ठाउँ बनाउँदैछु अनि लाग्ने हो एक नम्बरतिर, उतै गएर देखाउँला है। यहाँको चाहिँ काम आजलाई चिया भयो। उता पारिपट्टि बाटो खोल्ने भन्दै थियो, अहिले बेलुकाखेरि खोल्छ कि के गर्छ है।
आएपछि अब एक नम्बर गएपछि होइन, आएपछि गर्नु।
ए एक नम्बर गएर आएर खोल्ने अरे। ल ए यहाँ चाहिँ जम्मा यति यो बाटो बनाउनुलाई मात्र रहेछ। ऊ त्यस्तै पुल हालेको छ नि त्यहाँ अस्ति, हो त्यस्तै यही पुल हाल्ने लगाएको रहेछ। अनि यही टिएमको लागि मात्र रहेछ क्या, यत्तिको लागि मात्र बोलाएको रहेछ। आयो एकैछिनमा अब यति हो चिया भइगयो नि ड्युटी त। अब फेरि त्यत्रो हिँडाएर आयो जम्मा यति कामको लागि बोलाएर मिसिनलाई चाहिँ दह्रो मार्नुपर्छ क्या।
फेरि म फर्किँदैछु है। ल यहाँ यति काम गरेँ हो ल है। हेर उताबाट गाई र गोरु हो कि दुइटै गोरु हो लिएर आएर रहेछ। भुवा गर्ने बित्तिकै साइडमै भाग्नु खोज्दो रहेछ। अब के गर्ने होला त? एकछिन यहाँ अब मेसिनै अफ गरेर राखिदिनु पऱ्यो क्या, नभए त अब बन्द गरेपछि त आउँदैन नि त आनन्दले। अहिले बानी हुनेहरू त मजाले हुन्छ, न बानी नहुनेहरू त अनि छड्किन थालिसक्यो। गोरु रहेछ दुइटै गोरु, हल गोरु। मलाई सानोमा यो कालो कालो गोरुको सिङ छैन, त्यस्तै खालको हाम्रो गाउँमा फुपू घरमा राती गाई भन्ने थियो क्या। सानोमा पछाडिबाट हान्दैन कम्मरमा ठ्याक्कै छिरेछ, लाग्दैन लागेन, त्यो कम्मरमा ठ्याक्कै अड्केछ कि सिङले, यस्तो बोकेर हिँड्यो नि मलाई उता उता गएँ, यस्तो बोकेर हिँड्यो नि मलाई टिरिरिरिरि, म त सातो पुत्लो उडेर। अब कट्यो होला, स्टार्ट हानिदिनु पर्ला जस्तो भयो। ल है, जाँदैछु म, गएँ है म, जाँदैछु म, गएँ है म। चस्मावाला विनय टिएम गुरुजी भेटियो है अहिले चाहिँ फाइनली। मैले यो अब चाहिँ जिम्मा लगाइदिन्छु है, म यो जिम्मा लगाइदिन्छु है। मैले त्यो गुरुसँग एकछिनै भनेर लगाएको थिएँ, त्यहाँबाट लाग्यो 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 लाग्यो, एकछिनको लागि मात्र मागेको, आज एकछिन मात्र होइन कति दिन भइसक्यो। बल्ल चस्माले आफ्नो मालिकसँग भेट्नु पायो है।
के भयो सब्जी?
अनि मैले त लाएको लागै भयो त हौ।
के भयो त अनि?
ए ल ल, मेरो अहिले पनि भ्लग चलिरहेको छ नि,
भ्लग बनाइरहेको थियो त यार बिहान।
लगाइ हो मान्छे
यहाँ भ्लग भइरहेको छ युट्युबमा, टिकटकमा आउँछ नि।
खोइ हामी देखेको छैन अहिलेसम्म टिकटकमा नै।
के खाना?
आकाश तामाङ 2820।
युट्युबमा।
अह।
ल है ल ल, अब चाहिँ बसिरहने हो त्यहाँ।
तामाङ कति? 28 कति?
2820।
20।
ल ल है, आजको दिन पनि यसो उसो गरेर गयो है। आजको दिन पनि चिया भयो है। र कति बज्यो? ए 7 बज्नु लागिसक्यो। यहाँनिर ढुङ्गासुङ्गा झार्नुपर्ने उयोहरू झार्यो दियो बस्यो, यत्तिकै कुर्ने बस्ने हो, ढुङ्गा दिने हो बस्ने हो, यत्तिकै दिने हो बस्ने हो। अब चाहिँ यो भर नै राति 8-9 बज्छ जस्तो छ, काम चाहिँ सक्यो, जान चाहिँ नपाउनु जस्तो छ क्या। अब हेरौँ के हुन्छ। यहाँ बसिरहेको छु म, तेल पनि छ आज यत्रो। ल अहिले के हुँदो रहेछ, रातिसम्मै बस्नुपर्छ कि जस्तो लागिरहेछ। ल अहिले भेटौँ न है। ल ल है, आजको दिन पनि गयो है, सक्यो है, सक्यो। कति 7 बज्नै लाग्यो, 45 भयो, 6:45। यहाँ बत्ती बाल्नु पनि नपर्ने रहेछ। म चाहिँ राति अब माल हालिराख्दा अब बेलुकासम्म बस्नुपर्ने हुन्छ नि त यहाँ बत्ती देखाउनु, तर देखाउनु नपर्ने रहेछ। उहाँ त्यहाँनिर मस्त यत्रो फोर्स लाइट लिएर यहाँ उज्यालो बनाएर बाल्ने। मैले यहाँ भर्खर ढुङ्गा दिँदा दिँदा बसेको, केटाहरू पनि अझै रात पर्छ भनेर उताबाट टोलीहरू आएर छ। ल अब तेल चाहिँ आज टन्नै छ है, तेल चाहिँ टन्नै छ। ल अब अहिले बेलुका भेटौँला है, म अब रुम जान्छु होला है त। ल अब यहाँ गाडी फसेछ, यतिखेरसम्म बस्नु परिरहेछ, 7 बजेर 12 मिनट गइसक्यो, गाडी फसेछ। अब गाडीलाई निकाल्नु पर्ने अरे, मेरो अनुहार देखिरहेको होला हल्का हल्का अझै पनि। ल बेल्ट बाँधेको बेल्टै ए तानेको बेल्टै चुड्यो भने अब यस्तो दबिसक्यो भने त्यहाँ दल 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 दल। ल।
चुड्यो। अर्को बाँधेको ठाउँ भन्दा नि अर्को ठाउँबाट, अर्को बाँधेको ठाउँ भन्दा नि अर्को ठाउँबाट चुड्यो के। के हो बेल्ट अनि चाडाक चुड्यो भयो त। ल यो गाँसेर पनि बेल्ट यस्तो भयो क्या।
तान्नेले गाह्रो हुन्छ, यत्रो दबिसक्यो।
तपाईँ आउनु न यता, त्यहाँ छेउमा गएर यसो
त्यो अब म थाप्दै हाल्दै गर्नुपर्छ क्या, अलिक हल्का हल्का गराउनु पऱ्यो है।
अँ त्यही गर्नु, तिनचोटि जति त्यही गरौँ होइन, अनि त्यसपछि त अलि हल्का हुन्छ नि त।
अँ ल अब त्यो पुरै दबिसक्यो, त्यो माललाई चाहिँ मेरो मिसिनमा थाप्दै हाल्दै गर्नु पऱ्यो यार। अब यति बेलासम्म भइसक्यो, खाजा साजा केही व्यवस्था छैन यार। हेत्तेरिका। ल अहिले भेटौँला है। आज चाहिँ यहाँ बिजोक रमाइलो भयो। अनि त्यहाँबाट टिएमबाट बकेटमा खसालेर बकेटबाट पनि अझ डाइरेक्ट हाल्नु मिलेको छैन कि मान्छेहरूले त्यत्तिकै झारेर मजाले बेल्चा हानेर। आज कति बज्छ ठेगानै छैन। ल आज चाहिँ लास्टै ल्याङ भइसक्यो होइन, 9 नै 8:30 भइसक्यो, 9 नै बज्न लागिसक्यो, अहिलेसम्म यहीँ छु। र त्यो गाडी निकालेको छैन अहिले। त्यो गाडी चाहिँ त्यो अर्को गाडीको माल हाल्ने त्यो यस्तो ओह्रालो हुने खालको त्यसको खप्टाएर डाइरेक्ट त्यहाँबाट तल झर्ने गरी मिलाइसक्यो। र टुचन चाहिँ फेरि त्यस्तै खालको अर्को लिएर आइरहेछ कि अब फेरि यो टुचनले निस्किने कि ननिस्किने, त्यो माल हालिसकेपछि ट्राई गर्ने हो, निस्किएन भने झ्याउ हुन्छ। आज चाहिँ लास्टै भयो, खाजा पनि छैन दिउँसो, बेलुका यतिखेरसम्म भइसक्यो, लास्टै तनाव भयो यार। आज के गर्ने होला त। ल अहिले भेटौँला है। आज दिउँसो मेसिन चलेको थिएन र अहिले चाहिँ त्यसले लास्टै हिरोको रोल लिइरह है। अहिले चाहिँ टाइम कति 9 बज्न लागिसक्यो। हामी यहाँबाट क्याम्प जाँदा त 9:30 नै हुन्छ होला। र अर्को डोर ल्याएको छ, अब चाहिँ त्यहाँबाट तान्नु पर्ने हुन्छ। ल यो मालसाल उ भइरह बसाइरह जोड लगाएको हैसे। जय विश्वकर्मा बाबा। अब चाहिँ नचुडी है, भोकले मर्ने बेला भइसक्यो। अलिकति पावर पुगेन, म यता आउँछु अनि एक लट तानेपछि आउँछ। त्यो नयाँ बेल्ट लिएर आएछ कि अघिको थोत्रे मकिसिया बेल्ट थियो। ल फाइनली है, फाइनली निस्क्यो है, सक्दैन फेरि।
यो हाइड्रामा दिनु, हाइड्रामा राखिदिनु है, यो
हाइड्रामा
त्यहाँ
उडेको हो कि।
ए ल ल ल ल। अब चाहिँ बल्ल सक्यो है। अब चाहिँ क्याम्पमा जान्छ, क्याम्प गएर चाहिँ भेटौँला है। अब चाहिँ भट्टाभट जानु पऱ्यो। ल ल हामी चाहिँ अँधेरी रातमा होइन एक्लै सबैजना अगाडि गइसक्यो, हामी कछुवाको तालमा बिस्तारै बिस्तारै क्याम्पतिर जाँदैछु। आज चाहिँ अति नै भयो होइन, औडै भयो, पेटले पनि दह्रो भोजन मागिसक्यो, खाजा साजाको व्यवस्था पनि छैन, सबजना गइसक्यो। यस्तो अन्धकार छ, अँधेरी रात। र मेरो चाहिँ यो नयाँ फोर्स लाइट हो है, मैले जापानबाट मगाएको, 90 करोडको हो है, फेरि 90 करोडको फोर्स लाइफ हो। र जाँदैछु यार, बाटोमा भूत हन्टिङ हान्ने हो नि त आज, भूत हन्टिङ हानिदिने हो नि त। कोही कोही आउँछ या। ल हामी अब केही बेरपछि हामी क्याम्पमा पुग्छौँ अनि त्यस पछाडि भेट्छौँ है। ल 9 नै बजिसक्यो, 9 नै बजिसक्यो, 9 नै बजिसक्यो। हामी त यताउति खाना खानु त 9:30 होला जस्तो। ल अहिले भेटौँला है, खाना खाने बेला हुन्छ कि कतिखेर हुन्छ है। ल बल्ल क्याम्प आइपुग्यो है हामी चाहिँ। म ए मेसिन त्यहाँ छ, यहाँ जेसिबीहरू लागेको छ, कम्पनी सुनसान, भातखाएर पनि सुतिसक्यो जस्तो है सबैजना यार। थत्। ल अब चाहिँ खाना खानु लाग्यो। आज खानामा चाहिँ भेन्डा र दाल हो। र भिडियोलाई यतै एन्डिङ गरिदिनु पर्ला। खानासाना खाएर पग्लकै सुत्नु पर्ला। र लास्टसम्म हेरेर साथ दिनु भएकोमा मनदेखि धन्यवाद। र नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु। यति भन्दै नेक्स्ट डे भेटौँला। हस् बाई। ल।